इराकस्थित अमेरिकी सेनाको हवाई अड्डामा इरानले आक्रमण गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रुद्ध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप इराकमा रहेको अमेरिकी सेनाको दुई हवाई अड्डामा दर्जनभन्दा बढी ब्यालिस्टिक मिसाइल आक्रमण गरेको हो। अमेरिकाको रक्षा विभागले इरबिल र अल असदका अलग अलग सैन्य अखडामा इरानबाट मिसाइल आक्रमण भएको पुष्टि गरेको छ। पेन्टागनका अनुसार मिसाइल आक्रमणबाट अमेरिकी हवाई अड्डामा हाताहाती भएको छ या छैन भन्ने बारे पुष्टि हुन बाँकी छ। इरानी सरकारी टेलिभिजनले इराक स्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा आफ्ना सैन्य कमान्डरको ज्यान गएकाले त्यसको बदला स्वरूप आक्रमण गरिएको इरानी रिभोल्युसनरी गार्डको भनाइरहेको छ। सुलेमानीको मंगलबार अन्त्येष्टि गरिए लगत्तै इरानले अमेरिकी सेनामाथि आक्रमण गरेको हो। इरानले अमेरिकालाई सहयोग गर्दै आएकाहरूलाई पनि आक्रमण गर्ने चेतावनी दिएको छ। इराक स्थित सैन्य क्याम्पहरूलाई स्थानीयले आवास लगायत पूर्वाधारमा सहयोग गर्दै आएका छन्। व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै इरानीलाई कसरी जवाफ दिनेछ भन्ने बारे परामर्श भइरहेको जनाएको छ। इराकमा रहेका अमेरिकी सेनामाथि भएको आक्रमणको रिपोर्टले हामी सतर्क छौँ। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घटनाबारे जानकारी गराएर राष्ट्रिय सुरक्षा समूहसँग परामर्श गरिरहेका छौँ। व्हाइट हाउसकी प्रवक्ता स्टेफनी ग्रिसमले विज्ञप्ति जारी गर्दै भनेकी छिन्, गत शुक्रबार बगदाद स्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 जना मारिएका थिए। घटनापछि इरान र अमेरिका बीचको कटुता उत्पन्न भएको छ, उत्कर्षमा पुगेको छ। इरानले आफ्ना सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा अनुरूप कार्यक्रम थालेपछि मध्यपूर्व अशान्त बन्न लागेको भन्दै चिन्ता व्यक्त भइरहेको छ। इरानी सर्वोच्च नेता आयोताल्लाह खुमेनीपछि शक्तिशाली व्यक्तिका रूपमा चिनिएका प्रमुख सैन्य कमान्डर कासिम सुलेमानीको हत्यापछि मध्यपूर्वी राजनीतिक माहौल खलबलिएको छ। इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामा मिसाइल आक्रमण गरेपछि दुई देशबीचको सम्बन्ध झनै तनावपूर्ण बन्दै गएको हो। आफ्ना उच्च कूटनीतिक अधिकारीहरूको हत्या भारतको नयाँ दिल्ली र लन्डन सहरमा आतंककारी हमला गर्ने योजना बनाइएको भन्दै शुक्रबार अमेरिकी सेनाको मानवरहित विमान आक्रमण मार्फत सुलेमानीको हत्या गरिएको थियो। त्यसयता मध्यपूर्वका मुलुकको स्थिति असामान्य बनेको छ। सुलेमानी इरानको मध्यपूर्वी मुलुक हेर्ने सैनिक कमान्डर थिए। सुलेमानीको हत्यापछि इरानले दिएको प्रतिक्रिया र त्यसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको जवाफका कारण विश्व गम्भीर युद्धमा धकेलिने आशंका धेरैले गरेका छन्। यही घटनालाई लिएर कतिपयले तेस्रो विश्वयुद्धको बहस समेत छोडेका छन्। यही बहस भइरहेका बेला मंगलबार राति इरानले अमेरिकामा रहेको सैन्य अखडामा मिसाइल हमला गरेको हो। सुलेमानीको हत्यापछिको तरङ्ग। सुलेमानीको हत्यापछि इरानले अमेरिकी रक्षा मन्त्रालय, पेन्टागन र अमेरिकी सेनालाई आतंककारी घोषणा गरेको छ। साथमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको टाउकाको मूल्य समेत तोकिएको छ। यसअघि सोमबार इरानले सन् 2015 को परमाणु सम्झौतापछि हट्ने निर्णय गरेको थियो। अमेरिकी सेना र पेन्टागनलाई आतंककारी घोषणा गर्ने प्रस्तावलाई मंगलबार इरानी संसदका सदस्यहरूले सर्वसम्मत पारित गरिदिएका छन्। त्यस लगत्तै इरानले इराकमा रहेको अमेरिकी सैन्य अखडामाथि हमला गरेको छ। इराकले पनि आफ्नो देशबाट अमेरिकी सेनालाई फिर्ता आउन भनिसकेको छ। शुक्रबार सुलेमानीको हत्या भएपछि शनिबार बिहान इरानको ऐतिहासिक जमकरन मस्जिदमाथि रातो झण्डा फहराएको छ। यो मस्जिदमा रातो झण्डा फहराउनुको अर्थ अन्यायमाथि न्यायको लागि युद्धको घोषणा गरेको मानिने अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। मंगलबार मात्रै सुलेमानीको अन्त्येष्टिका क्रममा भागदौड हुँदा 25 जनाको ज्यान गएको इरानको प्रेस टिभीले बताएको छ। सम्भावित तनावको स्थितिलाई मध्यनजर गर्दै जर्मनीले इराकबाट आफ्ना सैनिकलाई फिर्ता बोलाएको छ। जर्मन सेनाको मुख्यालयले इराकको अस्थायी शिविरमा रहेका सैनिकहरू फिर्ता लिएको जर्मन रक्षा मन्त्रालयलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। बगदाद र ताजीका करिब 35 सिपाहीहरूलाई कुवेतमा जोडन सारिएको बताइएको छ। यस्तै मंगलबार बेलायत, जर्मनी र फ्रान्सले यसै विषयमा ब्रसेल्समा आपतकालीन बैठक गरेका छन्। ब्रिटिस विदेश सचिव डोमिनिक रबका अनुसार मंगलबार ब्रसेल्समा आफ्नो फ्रान्सेली र जर्मन समकक्षीहरूसँग अमेरिका र इरान बीचको तनावका बारेमा छलफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सुलेमानीको हत्यासँगै आक्रोशित इरानले सन् 2015मा गरेको परमाणु हतियार सम्बन्धी सम्झौता खारेज भएको घोषणा गरेको छ। तत्कालीन अमेरिकी राष्ट्रपति बाराक ओबामाको पहलमा 6वटा ठूला देशहरूबीच सन् 2015मा यो सम्झौता भएको थियो। यो सम्झौता अनुसार इरानले आफूसँग रहेको युरेनियम केवल इन्धनका लागि मात्रै खर्च गर्न पाउने र आणविक हतियार बनाउन नपाउने उल्लेख गरेको थियो। यो सम्झौतामा बेलायत, अमेरिका, फ्रान्स, चीन, रसिया, जर्मनी र इरानले हस्ताक्षर गरेका छन्। सम्झौतामा इरानसँग जति पनि युरेनियम छ त्यसको 3.67% बढी खर्च गर्न पाउने उल्लेख गरिएको थियो। यो सम्झौता अनुसार इरानले 2031सम्म परमाणु हतियार निर्माण गर्न सक्ने थिएन। इरानलाई अहिले पनि आणविक हतियारमा शक्तिशालीतर्फ ठूला 10 मध्ये एकमा राखिन्छ, तर उसँग कति संख्यामा आणविक हतियार छ भन्ने बारेमा कसैलाई पनि जानकारी छैन। सन् 2007मा अमेरिकी गुप्तचर संस्था सीआईए को एक रिपोर्टमा इरानलाई अहिले पनि आणविक हतियारमा शक्तिशालीतर्फ ठूला 10 मध्ये एकमा राखिन्छ, तर उसँग कति संख्यामा आणविक हतियार छ भन्ने बारेमा कसैलाई पनि जानकारी छैन। सन् 2007मा अमेरिकी गुप्तचर संस्था सीआईए को एक रिपोर्टमा इरानले तीव्र संख्यामा आणविक हतियार बनाउन सुरु गरेको उल्लेख गरिएको थियो। त्यसपछि अमेरिका लगायतका मुलुकहरू इरानसँग झस्किएका थिए। यसै अनुरूप 2015मा ओबामाको पहलमा त्यो सम्झौता भएको थियो। तर अब आफ्नो प्रभावशाली नेताहरूको हत्यासँगै आक्रोशित भएको इरानले सम्झौताबाट पछि हट्ने घोषणा गरेको छ। इरानको यो निर्णयपछि बेलायत, फ्रान्स, जापान जस्ता मुलुकहरूले आपतकालीन बैठक बस्दै इरान र अमेरिका बीचको यो असमझदारीलाई कसरी टुङ्गोमा पुर्याउने भनेर छलफल गरेका छन्। इरानले औपचारिक रूपमा नै अब कुनै पनि प्रतिबन्ध बिना युरेनियम हतियारलाई बढावा दिने उल्लेख गरेको छ। यद्यपि इरानले संयुक्त राष्ट्रसङ्घको आणविक हतियार निगरानी गर्ने संस्थामाथि गरिने सहयोग भने जारी राखेको बताएको छ। कति शक्तिशाली छ इरान? इरान युरेनियमको हिसाबले शक्तिशाली मुलुकमा पर्छ। युरेनियम दुईवटा प्रयोजनका लागि प्रयोग गरिन्छ, एउटा न्युक्लियर पावर र एउटा न्युक्लियर बम बनाउनका लागि समेत यसको प्रयोग गर्ने गरिन्छ। इरानले सन् 2008 2009 देखि नै तीव्र गतिमा न्युक्लियर बम बनाउने चाहना राखेको थियो, तर विविध सम्झौताहरूका कारण यसले सहजै सोचे जस्तो छिटो हतियार निर्माण गर्न सकेको थिएन। तर 2015 को सम्झौताले उसको त्यो यात्रालाई घोषित रूपमै बन्द गरिदियो। यो सम्झौतालाई इजरायलले राम्रो मानेको थिएन। इरानबाट झन्डै 2000 किलोमिटरको दूरीमा रहेको इजरायलको सम्बन्ध अमेरिका र ट्रम्पसँग झनै नजिक भएका कारण ट्रम्पले समेत यो सम्झौतालाई राम्रो मानेका थिएनन्। उनले राष्ट्रपति निर्वाचित भएसँगै यो सम्झौताको आलोचना गरेका थिए। यो सम्झौताले इरानको समस्या दीर्घकालीन रूपमा समाधान नहुने उनीहरूको बुझाइ छ। इरानले सन् 2019मा सार्वजनिक गरेको ब्यालिस्टिक मिसाइलले 600 माइलसम्म आक्रमण गर्न सक्ने बताइएको छ। यद्यपि योभन्दा बाहेक अरू कति आणविक हतियार इरानसँग छ त्यो भने यकिन छैन। अब के होला त? सुलेमानी हत्याको बदलामा इरानले अमेरिकी सैन्य अखडामाथि मिसाइल आक्रमण गरिसकेपछि अब परिस्थिति झनै जटिल बन्दै गएको छ। इरान वा अमेरिकाले युद्धको बिगुल फुकेमा इरानमा त त्यसको गम्भीर असर नै पर्नेछ। यसबाट अमेरिकाले समेत नोक्सानी बेहोर्नु पर्नेछ। सन् 2001 देखि हालसम्म मध्यपूर्वका विभिन्न देशहरूमा भएको युद्धका लागि मात्रै अमेरिकाले 5.9 रिटलियन डलर खर्च गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेको अवस्थामा इरानसँग युद्ध छेडियो भने अमेरिकालाई यही हाराहारीमा खर्च हुने सम्भावना औँल्याइएको छ। त्यसैले अमेरिकाले पनि युद्ध तत्काल छोड्ने अवस्था देखिँदैन। अहिले इरानको पक्षमा चीन र रसिया जस्ता दुई शक्तिशाली राष्ट्रहरू पनि छन्। चीन इरान सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण पक्ष बेजिङको तेल आयात हो। सेप्टेम्बर 2017 देखि सेप्टेम्बर 2018 सम्म मात्रै चीनले इरानबाट प्रतिदिन कम्तीमा 6,30,000 ब्यारेल तेल आयात गरेको थियो। यस्तै विभिन्न लगानी र सहयोगका कारण पनि चीन र रसियासँगको सम्बन्ध राम्रो छ। अब इरानले के गर्ला भन्ने बारेमा विश्व जिज्ञासु बनेर हेरिरहेको छ। बदलाको घोषणा गरिसकेको इरानले सिधै अमेरिकामा नै आक्रमण छोड्छ या अमेरिकाको सहयोगी देश अरू देशहरूमा आक्रमण गर्छ भन्ने चासो धेरैमा छ। मंगलबार संसदबाट समेत अमेरिकी सेनालाई आतंककारी घोषणा गरेपछि मंगलबार रातिको मिसाइल आक्रमणपछि झनै इरानको थप हमलाबारे चासो बढ्दै गएको हो। इरानी आक्रमणबारे इजरायलले धेरै पहिलादेखि आशंका जनाउँदै आएको छ। आर्थिक हिसाबले पनि अहिले अमेरिकाले इजरायलमा 49 अर्ब डलरको लगानी गरेको छ। यस्तै इजरायलीहरूको संयुक्त राज्य अमेरिकामा 24 अरब डलर लगानी रहेको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इरानले साउदी अरब, इजरायल र युएई जस्ता देशहरूमाथि आक्रमण गर्ने, अमेरिकी उच्च कूटनीतिक अधिकारीहरूको हत्या गर्ने, साइबर हमला गर्ने र अमेरिकी तेल ट्याङ्करमाथि आक्रमण गर्न सक्ने सम्भावित बाटोहरूको बारेमा बहस सुरु गरेको छ। अमेरिकाले सुलेमानीको हत्यापछि आफ्ना उच्च अधिकारीको हत्या गर्न लागेको आफूले उनको हत्या गरेको बताएको थियो। यसले पनि अमेरिकी उच्च कूटनीतिक अधिकारीहरू इरानबाट असुरक्षित रहेको पुष्टि हुन्छ। यस्तै विश्वको सबैभन्दा व्यस्त मानिने समुद्री रुट स्ट्रेट अफ हर्मुजमा इरानले अमेरिका वा उसका सहयोगी मुलुकको जहाजमाथि आक्रमण गर्न इरानलाई धेरै सहज छ। त्यहाँ विरोध सिर्जना गर्ने, मिसाइल प्रहार गर्ने, कब्जा गर्ने लगायत काम समेत इरानले गर्न सक्ने आकलन गरिएको छ। त्यसैले पनि अमेरिकी राष्ट्रपति ट्रम्पले बारम्बार इरानका 52 स्थान निशानामा रहेको भन्दै संयमता अपनाउन इरानलाई चेतावनी दिँदै आएका छन्। हामीले यो समाचारलाई अनलाइन खबरको माध्यमबाट लिएका हौँ।